नमस्कार, कान्तिपुर समाचारमा आज राहत वितरणमा भेदभाव भएको भन्दै भूकम्प पीडितद्वारा संसदीय समिति समक्ष गुनासो। त्रिपालको बासले बिरामी हुने बालबालिका, सुत्केरी र ज्येष्ठ नागरिकको संख्या बढ्यो। भूकम्प प्रभावितलाई आवास र व्यवसायमा सहुलियत कर्जा दिने तयारी। विद्यालयका बालबालिकालाई पत्रु खाजा दिने प्रवृत्ति नरोकिएको सम्बन्धी प्रसङ्ग पनि हामीसँग छ। देश बाहिरको प्रसङ्गमा गाजामा युद्ध रोकेर मानवीय सहायता उपलब्ध गराउन इजरायल सहमत भएको अमेरिकाको दावी र खेलकुदमा कोलम्बियामा विद्रोही समूहको अपहरणमा परेका लिभरपुलका फरवार्ड लुइस डियाजका पिता घर फर्किएको सुखद समाचार।
सुरु गरौँ आजका मुख्य समाचार। भूकम्प पीडित बिरामीलाई उपचार अभाव। दार्मा र कुमाख गाउँपालिकामा 400 सुत्केरीसहित 1000 भन्दा बढी प्रभावित, एकीकृत तथ्याङ्क समेत सङ्कलन भएन। राजनीतिक दलहरुको आर्थिक पारदर्शितामा प्रश्न, आम्दानी र खर्चको विवरण सार्वजनिक गर्न आनाकानी, लेबी र चन्दा नै मुख्य स्रोत भएको दाबी। कलिला बालबालिका विद्यालयमा अखाद्य खाजा खान बाध्य, गुणस्तरहीन दिवा खाजा वितरणमा जनप्रतिनिधि र प्राध्यापककै मिलेमतो, सरकारी अनुगमन ठप्प। गाजामा युद्ध विश्रामको अमेरिकी प्रस्तावमा इजरायल सहमत, उत्तरी गाजामा दैनिक 4 घण्टा युद्ध रोकेर मानवीय सहायता सामग्री उपलब्ध गराइने। र युरोपा लिगमा फ्रेन्च क्लब टुलुजद्वारा लिभरपुल 3-2 गोलले पराजित, VAR को निर्णय फेरि विवादास्पद, आयाक्सलाई हराएको ब्राइटनको नकआउट सम्भावना कायमै। भूकम्पले घर भत्किएपछि त्रिपाल टाँगेर खुल्ला स्थानमा बस्दै आएका सल्यानको दार्मा गाउँपालिकाका अधिकांश सुत्केरी, बालबालिका र ज्येष्ठ नागरिक बिरामी परेका छन्। बढ्दै गएको चिसोका कारण त्रिपाल टाँगेर बसेका भूकम्प पीडित महिला, बालबालिका र ज्येष्ठ नागरिक बिरामी पर्न थालेका हुन्। सुत्केरी तथा बालबालिकाले स्याहार समेत पाउन सकिरहेका छैनन्। त्रिपालको चारैतिर हावा छिर्ने, गतिलो ओढ्ने ओछ्याउने नभएको र रातको समयमा परेको शीत त्रिपालबाट चुहिर कपडा भिज्ने जस्ता समस्याले उनीहरू बिरामी पर्न थालेका हुन्। चिसोका कारण दार्मा गाउँपालिकाका मात्र 400 सुत्केरी, 437 बालबालिका र 500 भन्दा बढी ज्येष्ठ नागरिक प्रभावित बनेका छन्। उनीहरूले स्वास्थ्य सेवा समेत पाउन सकेका छैनन्। बिरामीहरूले स्वास्थ्यकर्मीको टोली पठाइदिन सरकारसँग आग्रह गरेका छन्। यता कुमाख गाउँपालिकामा 400 सुत्केरी छन्, त्यस्तै 437 बालबालिका र 500 भन्दा बढी ज्येष्ठ नागरिक छन्। चिसोका कारण उनीहरूमा स्वास्थ्य समस्या देखिएको दार्मा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख यज्ञबहादुर बस्नेतले बताए। धेरैजसोमा रुगाखोकी र ज्वरोको समस्या देखिएको उनले बताए। चिसोबाट बच्नका लागि न्यानो कपडाको अभावमा बालबालिकामा निमोनियाको खतरा बढ्दै गएको छ। कुमाख गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत छवि खड्काले चिसोका कारण त्रिपालमा बस्दै आएका 33 परिवारका 150 भन्दा बढी प्रभावित भएको बताए। चिसोबाट बचाउन उनीहरूलाई पालिकाले त्रिपाल बाहेक अन्य सामग्री उपलब्ध गराउन नसकेको उनले जानकारी दिए। जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्क अनुसार अहिलेसम्म सल्यानका विभिन्न स्थानीय तहमा 200 पूर्णसहित 1090 घरमा क्षति पुगेको छ। 2600 विस्थापित भएका छन्। यता भूकम्पपछि उपचारका लागि प्रदेश अस्पताल सुर्खेत ल्याइएका 24 जना डिस्चार्ज भएका छन्। सुर्खेत ल्याइएका 45 जना मध्ये 24 जना डिस्चार्ज भएको र 21 जनाको अझै उपचार जारी रहेको अस्पतालले जनाएको छ। जाजरकोट भूकम्पमा 153 जनाको ज्यान गयो भने 35,000 भन्दा धेरै निजी घर भत्किए। भूकम्पबाट 1,80,000 भन्दा बढी नागरिक प्रभावित छन्। पीडितमध्ये महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्ति सबैभन्दा बढी जोखिममा छन्। उनीहरू सरकारले दिने राहत र पुनर्स्थापनाको प्राथमिकतामा पर्न सकेनन्।
सल्यानको दार्मा गाउँपालिकाकी पुष्पा केसी भूकम्पमा घर भत्किएपछि बारीमा प्लास्टिकले बारेको सानो छाप्रोमा कठ्याङ्ग्रिने चिसोमा दुधे बालक स्याहार्दैछिन्।
आमालाई बच्चालाई चिसो भइरहेछ, राति हावाहुरी पसिहाल्छ, त्यो चिसो छ, यसले खोकिरहेछ।
दार्माकै गीता खड्काले आफ्ना बालबालिका टहरामा राखेकी छन्, तर चिसो लागेपछि बालबालिका बिरामी पर्न थालेका छन्।
साह्रै जाडो भयो, ठन्डा ज्यादा भयो। त्यसपछि फेरि बच्चा बच्ची रातभरि रोइरहेछन्, आगो जलाएर बस्नुपर्छ। अब लेट्रिन बाथरुम छैन, बच्चा बच्चीलाई कहाँ लैजाने, कहाँ बस्ने। जुकाम बुखारले सुरु गर्यो बच्चा बच्चीलाई, सेकान चुन्छ, पुरा शरीर तता हुन्छ रातमा। अब उठेर आगो जलाउँदा सेक्न पर्यो।
चिसोको कारणले गर्दाखेरि विभिन्न स्वास्थ्य समस्याहरू, चिसोले भेट्ने बच्चाहरूलाई आफूलाई पनि जिउहरू दुख्ने।
चल्लेखोरमा बसेका छौँ अहिले। अब चिसोले सताइरहेको छ, बच्चा बच्ची च्याँ च्याँ गर्छन्, आगो रातभरि आगो जलाइरहनुपर्छ।
भूकम्पले घर भत्काएपछि छाप्रामा ओत लागेका सुत्केरी, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति बढी जोखिममा छन्। तर कति महिला, बालबालिका वा ज्येष्ठ नागरिक छन् भन्ने यकिन तथ्याङ्क न स्थानीय पालिकासँग छ, न त जिल्ला प्रशासन कार्यालयले नै तयार पारेका छन्।
लैङ्गिक खण्डकृत डाटा नआइपुगेको अवस्था, त्यहाँ सुत्केरीहरूको आहार, त्यहाँ बस्ने व्यवस्था, क्याम्प म्यानेजमेन्टमा पनि त्यहाँ अब भोलि लैङ्गिक हिंसाका प्रावधानहरू, जुन एउटा पर्सनल हाइजिनको व्यवस्थाहरू, ती सबैमा चाहिँ अझै पनि हामी अलि पछाडि छौँ। जुन संवेदनशील विषयवस्तुहरूमा चाहिँ अझै पनि हाम्रो प्रतिकार्यमा जुन प्रिपेयर्डनेस हो त्यो चाहिँ नपुगेको अवस्था भन्ने मलाई लाग्छ।
पश्चिम नेपालका धेरै पुरुष कमाई गर्न विदेश गएका छन्। त्यसैले पनि भूकम्पबाट प्रभावित हुनेहरूमा महिला, बालबालिका र ज्येष्ठ नागरिक नै बढी छन्।
गाउँपालिका छ, वडाहरूमा सम्पूर्ण डाटा छ भने त्यो डाटा लिएर हामी कति ज्येष्ठ नागरिकहरू परे है यो भन्ने कुरा हामीले त्यो राख्न सकेको भए कमसेकम सिनियर सिटिजनहरू, महिलाहरू, बालबालिकाहरू, अझ महिलामा पनि वृद्ध महिलाहरू, त्यसमा पनि कति कति पीडित के अरे बिरामी हुन्छन्, कति त्यस्ताहरू छन्, उमेरले पनि धेरै उ भइसकेका व्यक्तिहरू हुनसक्छ। त्यस्तो व्यक्तिहरूलाई हामीले क्याटेगोराइज गरेर अलिकति छुट्याएर त्यस्तो किसिमले हामीले गर्न सकेको भए, सर्भिस दिन सकेको भए त्यसले केही न केही उहाँहरूलाई अलिकति राहत हुन्थ्यो।
जाजरकोट र रुकुम पश्चिम लगायतका जिल्लामा पुस माघ महिनामा हिमपात हुन्छ। यो बेला जोखिममा परेका भूकम्प पीडित थप समस्यामा पर्नेतर्फ अहिलेदेखि नै स्थानीय सरकार गम्भीर नबन्ने हो भने झन ठुलो सङ्कट नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी सरिता चलाउनेको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
गत शुक्रबार मध्यरातमा गएको भूकम्पको केन्द्रबिन्दु हो जाजरकोटको रामीडाँडा। त्यहाँका पीडितको पछिल्लो अवस्था कस्तो छ त? सहकर्मी महेश केसीको स्थलगत रिपोर्ट।
जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका वडा नम्बर 1 मा पर्ने यो ठाउँमा पुगेर हेर्दा जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित अन्य क्षेत्रमा जस्तो भयावह अवस्था नभए पनि यहाँका प्राय घरहरू भने बस्न लायक छैनन्। भूकम्प आउँदाको त्यो रात कस्तो भएको थियो त?
छोरी मसँगै सुतेकी थिए, छोरी च्यापेर बाहिर निस्केँ, छोरीलाई बाहिर आँगनमा छोडेँ। छोरा अर्को कोठामा सुतेको थियो, गएर झ्याल ढोका हाने, हान्दाखेरि उयो बिउजेन, नबिउजे चाहिँ लात्तेले झ्याल हाने, अनि झ्याल खुल्यो, अनि बाबुलाई उठाएर बाहिर ल्याएँ, फेरि अर्को धक्का दियो।
सबै मान्छे अनि गाउँमा सबै खेरबेर भइसकेपछि रामडाँडा नै हो, अनि केन्द्रबिन्दु परेको ठाउँ रामडाँडा हो भनेपछि त्यहाँ भने, त्यहाँबाट पछि कहाँ के भयो कहाँ के भयो भनेपछि अनि सबै मान्छेले सोधपुछ गर्दाखेरि केन्द्रबिन्दु रामडाँडै परेको।
जम्मा 9वटा वडा भएको बारेकोटमा भूकम्पमा परी 4 जना घाइते भए। यहाँका 2504 घरमा पूर्ण क्षति, 1697 घरमा आंशिक क्षति र 216वटा घरमा सामान्य क्षति पुगेको तथ्याङ्क गाउँपालिकाले उपलब्ध गराएको छ। मानवीय क्षति नभएको यस ठाउँमा भूकम्पको डर भने अहिले पनि उस्तै छ। यहाँका स्थानीयले पनि पर्याप्त राहत नपाएको गुनासो गरेका छन्।
त्रिपालमा बसिरहेका छौँ, राहत हामीले प्राप्त पाएका छैनौँ र जतिसक्दो चाँडो विभिन्न तह तत्त्वबाट आएका राहतहरू त यहाँ प्राप्त हुनु पर्यो, उपलब्ध हुनु पर्यो।
भूकम्पको केन्द्रबिन्दुका रूपमा चर्चित भए पनि पर्याप्त राहत पुग्न नसकेको गाउँपालिकाले स्वीकार गरेको छ।
विभिन्न निकायबाट आउने राहतहरू पहिलो कुरा सदरमुकाममा बस्यो, सदरमुकामबाट फेरि एउटा प्रक्रिया पुरा गरेर तपाईँको चाहिँ पालिकामा पठाउने, पालिकाबाट फेरि एउटा अर्को प्रक्रिया पुर्याएर चाहिँ तपाईँको पीडितको घरसम्म पुर्याउनु पर्ने जुन खालको एउटा सरकारी प्रक्रिया छ, यो प्रक्रिया निकै झन्झटिलो छ।
क्षतिबाट आहत भएका जनतालाई आवश्यक राहतको जरुरी छ। सँगसँगै फेरि पनि भूकम्प आउन सक्ने त्रासबाट बाँचिरहेका सर्वसाधारणहरूलाई आवश्यक सरसहयोग पनि उत्तिकै आवश्यक छ। कान्तिपुर समाचारका लागि महेश केसी, रामीडाँडा, जाजरकोट।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। विपदमा परेका महिला, बालबालिका र ज्येष्ठ नागरिकको सुरक्षाका लागि के गर्नु पर्ला?
स्थानीय तहले चाहिँ उनीहरूको स्वास्थ्य सम्बन्धीको लागि स्वास्थ्य कर्मीहरूको लागि परिचालन गर्नु पर्यो।
सबले तिनीहरूको लागि त्यस्तो एक त दैवले ठग्यो, त्यही पनि मान्छेहरूले पनि नठगुन्, सबले सहयोग गरून्।
आधुनिक किसिमका सरसामानहरू उपलब्ध गराउने, सेवा उपलब्ध गराउने, काउन्सिलिङ गर्ने।
स्थानीय निकायबाट घर टहरा बनाइदिनु अति नै आवश्यक परेको छ।
स्वास्थ्य कर्मीहरू विशेष रूपमा परिचालन गर्नु पर्यो।
न्यानो कपडा, न्यानो वासस्थान, पौष्टिक आहार शुद्ध खानेपानी र औषधि उपचारको आवश्यकता पर्दछ।
जाडो याम भएको कारणले का कपडाहरूलाई डिस्ट्रिब्युसन गर्नुपर्ने, त्रिपाल जस्ता राहतका कुराहरूलाई तत्कालै ठाउँ ठाउँमा पुर्याउनु पर्छ।
खाद्यान्नको व्यवस्था गर्नुपर्छ, उहाँहरूको रहने ठाउँ, किनभने भूकम्पमा त सबै घरहरू क्षति भएको छ।
गर्भवती र सुत्केरी महिलाहरूको लागि तुरुन्तै अत्यावश्यक चाहिँ उहाँहरूलाई वासस्थानको व्यवस्था मिलाउने,
न्यानो न्यानो कपडाहरू, खाद्यान्न वस्तुहरू उनीहरूमाझ पुर्याउनु पर्यो।
महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूलाई चाहिँ यस्तो बेलामा चाहिँ बाहिर बसेको बेलामा जङ्गली जनावरको पनि डर हुन सक्छ।
स्वास्थ्यको चाहिँ अब ख्याल गराउनु पर्यो, राहतको चाहिँ दिनु पर्यो।
विपद परेको बेला चाहिँ उनीहरूको चाहिँ उद्धार छिटोभन्दा छिटो गर्नु पर्यो। अनि त्यसपछि उनीहरूको स्वास्थ्य अवस्था के कस्तो छ भनेर बुझ्न पर्यो।
पहिला उद्धार, दोस्रो खाद्यान्न र बास, तेस्रो बाँकी औषधि उपचारको व्यवस्था।
माया ममता र सान्त्वना दिनुतिर लाग्नुपर्छ हामीले।
कुनै सामुदायिक त्यस्तो भवन जसमा सुरक्षाकर्मीहरू चारैतिर आफ्नो सुरक्षा दिएर उनीहरूलाई सुरक्षित अभिभावकत्वको आभास गराएर बस्न सक्ने माहौल चाहिँ सरकारले नै सिर्जना गराइदिनुपर्छ।
सुरक्षित स्थानहरूको चाहिँ सरकारले व्यवस्था गरे चाहिँ राम्रो हुन्छ।
खाना लाउन राम्रो हिसाबले चाहिँ बस्ने ठाउँ बनाउनु पर्छ। एउटा रणनीति बनाएर त्यो कमिटीले त्यस रणनीति अनुसार चाहिँ त्यसको चाहिँ अलिकति व्यवस्था चाहिँ गर्नुपर्छ।
मूल त आवासको व्यवस्थापन गर्नु पर्यो,
घाँस बाँस कपासको व्यवस्था गर्नु पर्यो, त्यसपछि सरकारले औषधिको व्यवस्था गर्नु पर्यो।
जाजरकोट भूकम्प पीडित एक सातादेखि राहत र पुनर्स्थापनाको पर्खाइमा छन्। पीडितका लागि भन्दै राहत घोषणा गर्ने क्रम जारी छ। राजनीतिक दलहरूले पनि पीडितका लागि लाखदेखि करोडसम्मका राहत घोषणा गरिरहेका छन्। पुरानादेखि भर्खरै स्थापना भएका दलहरूले तछाड मछाड गर्दै घोषणा गरेको सबै राहत रकम भने सरकारी कोषमा जम्मा भइसकेको छैन। खासमा राजनैतिक दलहरूको कोषमा कति रकम छ भनेर हामीले सोधीखोजी गरेका छौँ, तर दलहरूले विगतमा जस्तै आय व्ययको विवरण दिन आनाकानी गरेका छन्। यसले दलहरूको पारदर्शितामा प्रश्न उठाएको छ।
जाजरकोट भूकम्प पीडितका लागि नेपाली कंग्रेसले 50 लाख र नेकपा माओवादी केन्द्रले 50 लाख रुपैयाँ राहत घोषणा गरेका छन्। उनीहरूले यो रकम सरकारी कोषमा जम्मा समेत गरिसकेका छन्। यस्तै नेकपा एमाले 1 करोड रुपैयाँ बराबरको सहयोग सामग्री उपलब्ध गराउने घोषणा गरेको छ। भर्खरै गठन भएको नेकपा एकीकृत समाजवादीले 25 लाख रुपैयाँ कोषमा जम्मा गरेको छ भने नेपाल समाजवादी पार्टीले 10 लाख दिने घोषणा गरेको छ। दलहरूले पीडितका लागि राहत घोषणा गर्नु सकारात्मक हो, तर राहत घोषणा गर्ने दलहरूको आम्दानीको स्रोत र बैंकमा मौजात रकम चाहिँ कति छ भन्ने कतै खुलेको छैन। पार्टीको मौजात रकम र आम्दानीको स्रोतबारे नेताहरूले स्पष्ट जवाब समेत दिन सकेका छैनन्। बरु पार्टीको आम्दानी सङ्गठित कार्यकर्ता र जनप्रतिनिधिहरूको लेबी चन्दा र सहयोग नै भएको दावी गर्छन्।
हाम्रो आम्दानीको स्रोत भनेको मुख्य क्रियाशील सदस्यता नवीकरण, यो वर्षेनी गर्नुपर्ने हो, तर 5 वर्षमा गर्ने व्यवहारमा अभ्यास छ र यसबाट हाम्रो 6-7 करोड रुपियाँ पैसा वार्षिक रूपमा आम्दानी हुन्छ एउटातिर भने। अर्कोतर्फ भनेको सांसदहरूले प्रति सांसद प्रति महिना 10,000 रुपियाँका दरले पार्टीको कोषमा जान्छ, दुईटा कोष। त्यसपछि गएर स्वैच्छिक चन्दाका रूपमा जसले जे सहयोग गर्न चाहन्छन् र कुनै विशेष इभेन्ट्सहरूमा सहयोग गर्ने प्रचलन पनि छ।
हाम्रो प्रति महिना 20 रुपियाँको दरले चाहिँ हाम्रो सदस्यता शुल्क र लेबी को आधार चाहिँ मुख्य आधार हो। त्यसै गरी हाम्रो विशेष आर्थिक सहयोग भनेर हाम्रो शुभेच्छुक नेकपा एमालेलाई माया गर्ने शुभेच्छुक शुभचिन्तकहरूले पार्टीको विशेष अभियानमा, पार्टीको विशेष कार्यक्रमहरूमा सहयोग गर्छ।
दलहरूको आम्दानी र खर्चको लेखाजोखा निर्वाचन आयोगले गर्छ, तर चालु आर्थिक वर्षमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका दलले निर्वाचन आयोगमा विवरण बुझाएका छैनन्। एमाले बुझाएको विवरणमा 10 करोड रुपैयाँ बैंक खातामा रहेको उल्लेख छ भने रासोपाको खातामा 1,45,47,187 रुपैयाँ देखिन्छ। काङ्ग्रेस, माओवादी केन्द्र र राप्रपाले लेखा प्रतिवेदन निर्वाचन आयोगमा नबुझाए पनि भूकम्प पीडितको राहत रकम सरकारी कोषमा जम्मा गरिसकेका छन्। दलहरू आफ्नो बैंक खातामा भएको रकम भने बताउन चाहँदैनन्।
अहिले पार्टीको सदस्यता बढेको छ, पार्टीप्रति मानिसको आकर्षण बढेको छ। हिजो सहयोग गर्न पर पर बस्नेहरू अहिले सहयोग गर्न पाए हुन्थ्यो भनेर नजिक नजिक आएको पनि देखिन्छ। हाम्रा गतिविधिहरूले धेरै सहयोगी मित्रहरूको मन जित्दै गइरहेका छौँ। यसकारण केही सहजता थपिएको छ, तर त्यो सहजता कठिनाइलाई सजिलै सामना गर्ने सहजता होइन। स्थापित भएका राजनीतिक दलहरूले के कसरी व्यवस्था गरेका छन् मैले धेरै चर्चा गर्नु पर्दैन, यहाँहरूलाई जानकारी पाउनुहुन्छ। तर हामी चाहिँ बिल्कुल कार्यकर्ताको भरमा, कार्यकर्तामा आधारित भएर आर्थिक सङ्कलन गर्दै सहयोग गर्दै गर्दैछौँ।
अघिल्लो वर्ष निर्वाचन आयोगमा बुझाएको विवरणमा भने कंग्रेसको खातामा 7,63,91,100 रुपैयाँ र माओवादी केन्द्रको 4,60,05,777 रुपैयाँ देखिन्छ। त्यस्तै राप्रपाको खातामा 1,55,640 रुपैयाँ मौजात छ। राजनीतिक दलहरूको पारदर्शितामा प्रश्न उठिरहँदा पनि जनतालाई दिने जवाफबाट भने पन्छिरहेका छन्।
विद्यार्थीलाई दिवा खाजामा रैथाने खानेकुरा खुवाउनु पर्ने सरकारी मापदण्ड छ, तर अधिकांश विद्यालयले यो मापदण्ड पालना गरेका छैनन्। राष्ट्रिय सतर्कता केन्द्रले मोरङको रङ्गेली नगरपालिकामा गरेको अनुगमनमा दिवा खाजाका रूपमा पत्रो खानेकुरा अर्थात् जङ्क फुड दिने गरेको पाइएको छ। संघीय सरकारले विद्यालयमा प्याकेटका खानेकुरालाई निरुत्साहन गरे पनि स्थानीय जनप्रतिनिधि र विद्यालयको मिलेमतोमा बालबालिका पत्रु खानेकुरा खान बाध्य भइरहेका हुन्।
मोरङको रङ्गेली नगरपालिकाका 3वटा सामुदायिक विद्यालयको अनुगमन गर्दा मापदण्ड विपरीतका खानेकुरा दिइएको राष्ट्रिय सतर्कता केन्द्रले जनाएको छ। रङ्गेली नगरपालिकाभित्रका मदरसा लगायत सबै सामुदायिक विद्यालयमा दिवा खाजामा जङ्क फुड अर्थात् पत्रु खानेकुरा दिने गरेको उजुरी हेलो सरकारमा आएपछि सतर्कता केन्द्रले अनुगमन गरेको हो।
सम्बन्धित विद्यालयहरूले चाहिँ नेपाल सरकारले तोकेको मापदण्ड बमोजिमको खाजाको व्यवस्था नगरी एउटा नेपाल स्वास्थ्य फुड इन्डस्ट्रिज प्रणालीबाट उत्पादित चाहिँ तयारी सामग्रीहरूलाई चाहिँ खाजाको रूपमा खुवाउने गरेको देखियो, जुन त्यो चाहिँ नेपाल सरकारको मापदण्ड र निर्देशिकासँग चाहिँ मेल खाँदैन।
नगरपालिका प्रमुख दिलीप कुमार अग्रवालमाथि आफ्नो परिवारका सदस्यले चलाएको नेपाल स्वास्थ्य फुड इन्डस्ट्रिजबाट उत्पादित खानेकुरा दिवा खाजाका रूपमा प्रयोग गर्न लगाएको आरोप लाग्ने गरेको छ। दिवा खाजाको अनुगमन गर्ने जिम्मेवारी स्थानीय तह र विद्यालय व्यवस्थापन समितिको हो, तर विद्यार्थीको स्वास्थ्यसँग खेलवाड भइरहँदा यी निकायले अनुगमन गरेको छैन।
हामी अनुगमन गरेका छौँ। हामीलाई दिवा खाजामा त्यहाँ जङ्क फुड खुवाएको जस्तो देखिएको अहिलेसम्म छैन। त्यस्तो कुरामा हामी सतर्क छौँ। अनुगमन गर्दा दिवा खाजामा काहीँ जङ्क फुड फेला परेको खण्डमा हामी सतर्कताका साथ त्यसलाई टाइट गर्नेछौँ र त्यस्तो कुरा उपयोग गर्न दिने छैनौँ।
सरकारले सामुदायिक विद्यालयको कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीलाई दिवा खाजा बापत हिमाली जिल्लामा दैनिक 20 र पहाडी तथा तराईका जिल्लामा 15 रुपैयाँ उपलब्ध गराउँछ। यति रकमले मापदण्ड अनुसारको खाजा दिन नसकिने प्रधानाध्यापकहरू बताउँछन्, तर पैसा नपुग्ने भनेर गुनासो गर्ने विद्यालयले नै पोसिलो खिर लेखिएको प्याकेट खरिद गर्ने गरेका छन्।
पकाउने कुराहरू थियो हैन, पोहाहरू भन्ने कुराहरू थियो अनि खिचडीहरू थियो। तर के भन्दाखेरि त्यसको अलिकति व्यवस्थापन पछि अलिकति गाह्रो भएकोले गर्दाखेरि प्रहरूको संयुक्त बैठकले निर्णय गरेर त्यो चाहिँ अहिले ल्याएर विद्यार्थीहरूलाई खुवाइन्छ। रङ्गेली नगरपालिका अन्तर्गत जति विद्यालयहरू छन् सबै विद्यालयहरूमा चाहिँ खाजामा चाहिँ एकरूपता नै छ, किनभने प्रहरूको संयुक्त निर्णयबाट यो आएको खाजा हो।
रङ्गेली नगरपालिकाभित्रका सामुदायिक विद्यालयमा दिवा खाजामा दिइने नेपाल स्वास्थ्य फुड इन्डस्ट्रिजको प्याकेटमा not for sale, only for government supply अर्थात् बिक्रीका लागि नभएर सरकारी निकायलाई मात्र भन्ने लेखिएको छ। सतर्कता केन्द्रले कुन निकायसँग अनुमति लिएर यस्तो बेहोरा लेखियो भनेर उद्योग मन्त्रालयलाई सोधेको छ। 4 वर्ष अघि नै सरकारले खाजाको मापदण्ड बनाएको थियो, जसमा कुन जिल्लामा दिवा खाजामा कस्ता खानेकुरा कति मात्रामा दिने भन्ने उल्लेख छ। जस्तो पूर्वी हिमाली जिल्लामा मासको जाउलो, मकैको खिर, फापर र कोदोले बनेका खानेकुराको मेनु राखिएको छ। त्यसैगरी पूर्वी तराईको झापा, मोरङ लगायतका जिल्लामा भुटेको भात र तरकारी, पुरी तरकारी, भुटेको अन्डा र चिउरा जस्ता मेनु सुझाइएको छ।
दिवा खाजा कार्यक्रमका लागि सरकारले चालु आर्थिक वर्षका लागि 8 अर्ब 45 करोड रुपैयाँ छुट्याएको छ। शिक्षा मन्त्रालय अन्तर्गत जाने बजेटमा दिवा खाजामा स्थानीय तथा रैथाने कृषि उपजबाट तयार गरिएको पौष्टिक आहार उपलब्ध गराउने उल्लेख भए पनि विद्यालय र पालिकाले मनपरी खाजा दिने गरेका छन्। यसको अनुगमन हुने गरेको छैन। चाउचाउ, बिस्कुट लगायतका प्याकेटमा आउने कुनै पनि किसिमका जङ्क फुड दिवा खाजाको रूपमा प्रयोग गर्न सरकारले बन्देज लगाएको छ। कान्तिपुर समाचारका लागि मोरङबाट सुशीला पाठक र क्यामेरामा रूपक कोइरालाका साथ जितेन्द्र झा, काठमाडौँ।
अब जनमत।
जनमत प्रायोजक Prabhu Bank, reason for your success. सुन्दरताका लागि Rose face soap, Uniglobe SS and College, Kamladi, Kathmandu.
जनमतमा हाम्रो प्रश्न छ, विद्यार्थीको दिवा खाजामा रैथाने खानेकुरा दिनुपर्ने सरकारी मापदण्ड किन पालना नभएको होला? ए महँगो पर्ने भएर, बी कमिसनको खेल र सी थाहा नपाएर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
गोर्खाको चुमनुब्रुवी गाउँपालिका 6 लोकपामा सुक्खा पहिरोका कारण 22 घर जोखिममा परेका छन्। गत वर्ष बर्खामा पहिरो गएकै ठाउँमा बुधबारबाट सुक्खा पहिरो झर्न थालेको वडाध्यक्ष सरोज लामाले बताए। सुक्खा पहिरो झर्न थालेपछि जमिन चिरा परेको छ। गोर्खाको चुम उपत्यका जाने पर्यटन पदमार्गमा आवतजावत अवरुद्ध बनेको छ। चुमनुब्रुवी गाउँपालिका 6 र 7 बीच खच्चडबाट खाद्यान्न ढुवानी समेत हुन सकेको छैन। पहिरोको जोखिमले स्थानीयहरू रातभर अनिदो बस्दै आएका छन्। यसैबारे थप जानकारी दिन गोर्खा संवाददाता भीमलाल श्रेष्ठ यति बेला प्रत्यक्ष सम्पर्कमा छन्। भीमलाल, चुमनुब्रीको लोकपामा सुक्खा पहिरोले 22 घर जोखिममा परेको भनिएको छ। यी 22 घरलाई स्थानान्तरण गर्नका लागि कुनै खालका पहल भएका छन्?
हजुर प्रवीण, अस्तिबाट मात्रै त्यहाँ विगत एक वर्षदेखि नै त्यो चुमनुब्री गाउँपालिकाको वडा नम्बर 6 को लोकपामा बर्खामा पहिरो गएको थियो। त्यो ठाउँमा पुनः अस्तिबाट उक्त स्थानमा अहिले सुक्खा पहिरो जानु लागेपछि त्यहाँका 22 घर जोखिममा परेको छ र त्यो चाहिँ गोर्खाको चुम्नुब्रीको लोकपा गोर्खा सदरमुकामदेखि झन्डै 3 दिनको पैदल यात्रापछि मात्र पुग्न सकिन्छ। मैले त्यहाँका वडाध्यक्ष सरोज लामासँग कुराकानी गरेको थिएँ। उहाँको भनाइअनुसार केही घरहरू पहिरोभन्दा मुनि र केही घरहरू पहिरोभन्दा माथि भएको कारणले गर्दाखेरि त्यो अत्यन्त जोखिममा छ, मानिसहरू जागरामा बस्नुपर्ने अवस्था छ र त्यो चाहिँ गोर्खाको चुम उपत्यका जाने पर्यटकीय पदमार्गमा पनि पर्ने भएकोले पर्यटकहरूलाई हिजोबाट मात्रै वैकल्पिक अर्को मार्ग 2 घण्टा घुमाउरो बाटोबाट चुम भ्याली जाने बनाए वैकल्पिक मार्ग खोजिएको छ र यसबाहेक त्यही लोकपा गाउँ चुमनुब्री गाउँपालिकाका वडा नम्बर 6 कै लोकपा गाउँभन्दा अहिले चाहिँ ओर पहिरो गएको हो, सुक्खा पहिरो। त्योभन्दा अगाडि पर पनि एउटा ठुलो पहिरो गएको छ जसलाई हामीले लोकपा पहिरो भनेर चिनिन्छ। चुम भ्याली अथवा चुम उपत्यका जाने पर्यटकहरू ठुल्ठुला ढुङ्गाहरूको अक्कर हुँदै ढुङ्गा खसिरहेको हुन्छ। त्यहाँ हावाहुरी आउनु बित्तिकै ढुङ्गा खस्दा अत्यन्त जोखिम मोलेर चुम नुब्रीको चुमलिङ त्यसपछि छेकमपार जानुपर्ने अवस्था छ पदमार्गीहरू र अरू अरू पर्यटकहरू पनि। र त्यो चाहिँ अत्यन्त ठुलो पहिरो जुन चाहिँ मैले हिजोबाट जानु थालेको पहिरो चाहिँ अलि सानो पहिरो छ, तैपनि अब त्यहाँ 22 घर जोखिममा छन्। त्यो बाहेक चुम भ्याली जानुपर्ने लोकपाको अत्यन्त ठुलो पहिरो झन्डै 2 घन्टाको यात्रा मानिसहरूले पहिरो ढुङ्गाहरू खस्नु तयारी भएको अवस्थामा रहेको पहिरोको बाटो जोखिमपूर्ण बाटो कटेर चुम उपत्यका जानुपर्ने अवस्था छ। प्रवीण,
बस्ती नै यसरी पहिरो खस्न थालिसकेपछि अझै बढी प्रभावित पनि बन्न सक्लान्। यो बस्ती स्थानान्तरणको विषयमा स्थानीय तहहरू के भन्छन्, के पहल भइरहेको छ?
जस्तो त्यो मैले ठुलो पहिरोको कुरा गरेको थिएँ, जुन लोकपाको पहिरो भनेर चिनिन्छ, त्यो पहिरो चाहिँ अत्यन्त ठुलो छ। त्यो चाहिँ स्थानीय सरकारको पहलमा मात्र नहुने, स्थानीय सरकारको पहलमा मात्रै नहुने र त्यसको लागि सङ्घीय सरकारले नै पहल गर्नुपर्ने भनेर स्थानीय बासिन्दाले पटक पटक भनिरहेको, उनीहरूले माग पनि गरिरहेको र सङ्घीय सरकारमा पनि त्यो लोकपाको पहिरो नियन्त्रणको लागि पटक पटक स्थानीयवासीहरूको प्रतिनिधि मण्डल पुगेर सङ्घीय सरकारलाई आग्रह गरिरहेको र ठुलो खर्च लाग्ने ठुलो योजना निर्माण गर्ने र त्यो पहिरो बाहेक वैकल्पिक बाटो बनाउने ठाउँ पनि नरहेको, त्यहाँको स्थानीय खोलाको बाटो हुँदै हिँड्नुपर्ने र पहिरोको बाटो हुँदै हिँड्नुपर्ने अवस्था थियो। र खास भन्ने हो भने चुम्लुब्री गाउँपालिकाको वडा नम्बर जहाँ चुम्लुब्री गाउँपालिका बल्ल मात्र सडक सञ्जालले छोएको मात्रै त्यसको केन्द्रसम्म पनि सडक सञ्जाल पुगेको छैन। अत्यन्त दुर्गम छ गोर्खाको चुम्लुब्री गाउँपालिका। र त्यसको वडा नम्बर 6 को लोकपा गाउँ भने विगत 3 वर्ष अगाडि गएको ठुलो पहिरोको कारण अहिले पनि मानिसहरू पहिरोको बीचबाट हिँड्नुपर्ने अवस्था छ। र त्यो बाहेक अहिले फेरि अस्तिबाट त्यहाँ अर्को ठाउँमा दोर्जे लाक्पा लामाको जग्गा झन्डै 5 रोपनी जग्गामा पर्ने जुन चाहिँ बाटो छ त्यो बाटो निरा नै अर्को सुक्खा पहिरो जान थालेपछि 22 घर चाहिँ जोखिममा परेको हो। प्रवीणजी,
विगत एक वर्षदेखि नै यो सुक्खा पहिरो खस्ने क्रम जारी रहेछ त्यहाँ। यो पहिरो नखस्नका लागि के कस्ता पहल भएका छन्? न्यूनीकरणका पहल के भइरहेका छन्?
खास गरी त्यो पहिरो चाहिँ अत्यन्त ठुलो छ। हामी त्यो पहिरो पनि देख्न सक्छौँ। धेरै माथिबाट डाँडाको पुरै एउटा भाग नै पहिरो खसेको छ। अर्को जुन लोकपा पहिरो भनेर चिनिन्छ त्यो अत्यन्त ठुलो पहिरो छ र अस्तिबाट जानु थालेको पहिरो गत वर्ष बर्खामा पहिरो गएपछि अस्तिबाट जानु थालेको पहिरो चाहिँ केही सानो पहिरो हो, तर अस्ति गत बर्खाबाटै त्यहाँ पहिरो सुरु भएको थियो र अस्तिबाट पहिरो जानु थालेको सुक्खा पहिरोको कारण पनि 22 घर जोखिममा छ, जुन चाहिँ लोकपा गाउँ पुग्नुभन्दा अगाडि नै छ र लोकपा गाउँ कटिसकेपछि, लोकपा गाउँ पार भइसकेपछिको जुन पहिरो छ त्यो चाहिँ अत्यन्त ठुलो पहिरो छ। डाँडाको एउटा भाग नै पहिरो खसेको छ। त्यो डाँडाको एउटा भाग नै पहिरो खसेको कारणले गर्दाखेरि त्यो पहिरो चाहिँ 3-4 वर्षदेखि नै त्यहाँ ठुलो पहिरोको जोखिम छ र त्यो मनासलुको को अर्को पदमार्ग, मनासलु पदमार्ग अन्तर्गतकै शाखा पदमार्ग चुम उपत्यका पुग्ने पदमार्ग हो। त्यहाँ पर्यटकहरू पनि ढुङ्गा, ठुल्ठुलो ढुङ्गा छिचल्दै, पहिरो छिचल्दै 2-3 घण्टा पहिरो छिचल्दै चुम उपत्यका पुग्नुपर्ने जोखिमपूर्ण अवस्था छ। खास पहलको अवस्थालाई हेर्ने भए पटक पटक त्यहाँका स्थानीयले उक्त पहिरो समस्या समाधान गर्नको लागि कुरा उठाए तापनि पहल त्यो पहिरोको दीर्घकालीन समाधानका लागि त्यस्तो पहलहरू भएको देखिन्न। प्रवीणजी।
हुन्छ भीमजी, यहाँलाई धन्यवाद जानकारीका लागि। उनी थिए गोर्खा सहकर्मी भीमलाल श्रेष्ठ। सोरही, लहरे, सिगारू, पैसेरी, सिरिङ्गे जस्ता मौलिक नाचहरू कर्णाली प्रदेशका पहिचान हुन्, तर यस्ता नाच गाउँघरमा अचेल कमै देख्न पाइन्छ। युवा पुस्ता गाउँघरमै नबस्नु अनि गाउँमा भएकाहरूले पनि सिक्ने चासो नदेखाउँदा यी नाच लोप हुने अवस्थामा पुगेका छन्। यसै कुरालाई मध्यनजर गर्दै सल्यानको कपुरकोट गाउँपालिकाले लोक संस्कृतिको संरक्षणको पहल थालेको छ।
सल्यानमा कुनै बेला चाडपर्व, मेला, गाउँघरमा हुने विवाह, पूजा लगायत शुभ कर्ममा सोरठी, लहरे, सिँगारू, पैसेरी र सिरिङ्गी जस्ता मौलिक नाच खुबै देख्न पाइन्थ्यो। मादल, बाँसुरी, सहनाई लगायतका बाजा बजाउँदै गीत गाएर नाचिने यी नाचको गाउँघरमा ठूलो स्थान थियो। तर अहिले यी नाचहरू लोप हुने अवस्थामा पुगेका छन्। त्यसैले कपुरकोट गाउँपालिकाले लोक कला संस्कृति संरक्षणको प्रयास सुरु गरेको छ। पुरानो पुस्तासँगै मौलिकता पनि मास्ने हो कि भन्ने सबैको चिन्ताको सम्बोधन गर्दै पालिकाले मौलिक लोककला प्रदर्शनी समेत गरेको छ।
यसलाई चाहिँ सुधार गरेर लानुपर्छ र त्यो संरक्षित के अरे संस्कृतिको संरक्षणमा हामी जुट्नुपर्छ भनेर यो कार्यक्रमको आयोजना गरेका छौँ।
पालिकाले लोककला संरक्षणमा बजेट नै छुट्याएर प्रोत्साहन गरेपछि स्थानीय पनि जागरुक भएका छन्।
यो इन्द्रेणी पैसेरी नाचलाई अब जागरण गर्नुपर्छ भन्ने हामीले नाम राखेर यहाँ पछिका बालबच्चाहरूलाई पनि सिक्दै जाऊ।
दुईपट्टि त्यो बेला हाम्रो नपुगेको कारणले हामीले बिचमा छोडेका थियौँ, अहिले नै हामीले सुरु गरेका छौँ।
अहिले रोजगारी खोज्दै अधिकांश युवा विदेश वा सहरतिर पलायन भएका छन् भने गाउँमा बस्नेहरू पनि आधुनिकतामा रमाउँदा मौलिक गीत सङ्गीतमा रुचि देखाउँदैनन्। नयाँ पुस्तालाई गीतको भाका र भाव हस्तान्तरण गर्न आतुर प्रौढ पुस्ता युवाहरूलाई पनि सामेल गराउन थालेको छ।
यो बचाउनको लागि हामीले आफूभन्दा ठुला अग्रजहरूसँग केही कुरा यो नाचको बारेमा केही कुरा सोध्ने, केही कुरा जानकारी पाउने गीतहरूको बारेमा।
सानै उमेरमा यो नाच जोगाउनका लागि अघि बढ्नुपर्छ।
लोककला संस्कृतिलाई अभिलेखीकरण नगरेसम्म संरक्षण गर्न गाह्रो हुने जानकारहरू बताउँछन्। पुरानो पुस्ताले गाएको गीतको भाका नयाँले बुझ्न नसक्ने हुँदा लिपिबद्ध गर्नुपर्ने उनीहरूको जोड छ।
गीतको शब्द, मादलको डापको त्यो प्रष्ट रूपमा सबै ग्रुपमा चाहिँ सबैलाई एउटा जान्ने र सुन्ने र त्यो पढ्ने अवसर भयो भने ग्रुपमा सबैले जाने भने नाच राम्रो हुन्छ, हाम्रो कला संस्कृति पनि बच्छ।
कपुरकोट गाउँपालिकाले आयोजना गरेको प्रदर्शनीमा झण्डै एक दर्जन मौलिक नाच प्रदर्शन गरिएको थियो। आधुनिकताको चेपुवामा परेर लोक संस्कृति हराउँदै जान थालेपछि कपुरकोटले थालेको संरक्षणको प्रयासको सकारात्मक प्रभाव देखिएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, कपुरकोट, सल्यान।
अर्थ र विकास।
सन् 1966मा होटल सोल्टी ओभराय खुलेपछि नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको चेन होटल भित्रिएको थियो। हाल नेपालमा 2 दर्जनभन्दा बढी चेन होटल सञ्चालनमा छन्। अमेरिकी ब्रान्डको होटल होलिडे इन एक्सप्रेस पनि यो सूचीमा थपिएको छ।
विश्वमा 7औं शताब्दीमा पहिलो होटल स्थापना भएको इतिहास छ, तर नेपालमा भने त्यसको धेरै पछि 20औं शताब्दी अर्थात् सन् 1920मा पहिलो होटल स्थापना भयो। 2007 सालमा प्रजातन्त्रको स्थापना र सुविधायुक्त होटल सञ्चालनमा आएसँगै नेपालमा पनि विदेशी पर्यटक आउन थाले। अहिले नेपालमा वार्षिक 10 देखि 12 लाख विदेशी पर्यटक आउने गरेका छन् भने ती पर्यटकलाई सेवा दिन सयौं होटल खुलेका छन्। त्यति मात्र होइन, पछिल्लो समय चर्चित विदेशी ब्रान्डका चेन होटल पनि नेपाल आउन थालेका छन्। चेन होटलको सङ्ख्या थपिनुको अर्थ नेपालको अतिथि सत्कारलाई विदेशीले समेत विश्वास गर्नु हो।
डेस्टिनेसनको एउटा चाहिँ क्रेडिबिलिटी बढ्दै आएको छ नेपालको। यो नेपाल अन्तर्राष्ट्रिय जगतमा चिनारी गर्ने हो चेन, जस्तो अब होलिडे इन एउटा चेनको अगाडि अहिले हामी उभिरहेका छौँ, त्यसको उद्घाटनमा आयौँ। अब त्यो होलिडे इन चेनले चाहिँ नि खालि यो होटलको प्रवर्धन गर्ने होइन कि अन्तर्राष्ट्रिय क्षेत्रमै नेपालको प्रवर्धन गर्छ। र होलिडे इनका चाहिँ जस्तो 6000 होटल छ, अब त्यो होलिडे इनको चाहिँ जुन साइडमा गए पनि नेपाल देखेपछि त्यो पनि एउटा चाहिँ गन्तव्य हो भन्ने चाहिँ प्रमाणित हुन्छ र त्यो सबैको म्यापमा आउँछ, म्यापिङ हुन्छ त्यसको। त्यस कारण चाहिँ चेन होटल बढ्नु भनेको बहुतै सकारात्मक काम हो।
Hotel Hyatt, Shangri-La, Radisson, Aloft, Marriott, Hyatt Palace जस्ता चेन होटल उपत्यकामै छन् भने उपत्यका बाहिर धुलीखेलमा दुषित थानी, चितवनमा ताज अन्तर्गतको सराया होटल र पोखरामा साङ्ग्रिला समूहले अमेरिकी ब्रान्डको इन्टरकन्टिनेन्टल होटल सञ्चालनमा ल्याउने तयारी गरेको छ। सेराटन र हिल्टन जस्ता ठूला होटल पनि निर्माणाधीन छन्। नेपालमा 2 दर्जन विदेशी चेन होटल सञ्चालनमा रहेकोमा बिहिबारदेखि अमेरिकी ब्रान्डको होलिडे इन एक्सप्रेसले पनि आफ्नो सेवा सुरु गरेको छ। होटलमा नेपालीपन पनि झल्किने सञ्चालकको दावी छ।
हामीले नेपालीपनलाई पनि अलिकति जोडेको छौँ होइन। अब हामीले जुन हाम्रो रुमको ब्याकग्राउन्डमा चाहिँ हिमाल र मन्दिरहरूको फोटोहरू राखेको छौँ र अथेन्टिक हामी नेपाली खानाहरू पनि उहाँहरूलाई दिन्छौँ र ब्रेकफास्टमा पनि हामीले नेपाली चाहिँ सेलरोटीहरू होइन, त्यस गरी आएर बाराहरू पनि हामीले दिने सोच बनाएको छौँ। अलिकति नेपाली फुड, नेपाली कल्चर होइन, सबैलाई मिसाएर हाम्रो नेपालको आफ्नो पहिचानलाई चाहिँ अलिकति विश्वभर पुर्याउने चाहिँ हामीले कोसिस गर्छौँ।
2 अर्ब लागतमा निर्माण भएको यो होटलले 100 जनालाई रोजगारी दिएको छ। होलिडे इन एक्सप्रेसका विश्वका 100 भन्दा बढी देशमा 6000 भन्दा बढी शाखा छन्। अर्थतन्त्रमा मन्दी छाएको समयमा ठूलो लगानीको सुविधा सम्पन्न होटल खुल्नु अर्थतन्त्रका लागि सकारात्मक भएको निजी क्षेत्रको धारणा छ।
आउने दिन चाहिँ नेपालको चाहिँ पर्यटनको चाहिँ निकै सम्भावना चाहिँ छ र यो क्षेत्रमा जुन हिसाबले चाहिँ लगानी भन्नाले भइराखेको चाहिँ छ, यसले चाहिँ एउटा चाहिँ अलिकति निराश भएको बेलामा नेपालमा कोभिड पछिको जुन इकोनोमी एक्टिभिटी अलिकति मन्दी आयो भन्ने जुन एउटा चाहिँ म्यासेजले जुन एउटा चाहिँ इन्टरप्रिनियरसिप चाहिँ मरेर गएको चाहिँ अथवा भन्नाले कम भइरहेको अवस्था छ, यसले चाहिँ व्यावसायिक जगतमा यसले चाहिँ उत्साह थप्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ एउटा चाहिँ विश्वास चाहिँ लागेको चाहिँ छ।
अहिले नेपालमा होटल क्षेत्रमा मात्रै 20 खर्ब हाराहारी लगानी भएको अनुमान छ। अपेक्षित पर्यटक नबढ्दा होटल क्षेत्रमा भएको लगानीले समयमा प्रतिफल दिन नसकेको गुनासो भने व्यवसायीहरूको रहँदै आएको छ। धार्मिक र साहसिक पर्यटकका लागि नेपाल उत्कृष्ट गन्तव्य हो, तर सरकारले उचित पहल नगर्दा अपेक्षित सङ्ख्यामा पर्यटक भित्र्याउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ भरत रावल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजामा दैनिक केही समय युद्ध रोकेर मानवीय सहायता उपलब्ध गराउन इजरायल सहमत भएको अमेरिकाले दावी गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनका अनुसार उत्तरी गाजा क्षेत्रमा दिनको 4 घण्टा युद्ध विश्राम हुनेछ। राष्ट्रपति बाइडेनले दैनिक खाद्यान्न, पानी र औषधि सहित राहत र सहायता सामग्री बोकेका दैनिक 150 ट्रकहरू युद्धग्रस्त क्षेत्र प्रवेश गर्ने जनाएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने युद्धको विश्राम नियमित समयमा नहुने र दोहोरिरहने बारे आधिकारिक निर्णय भइ नसकेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत अमेरिकी राष्ट्रपति बाइडेनले आफ्नो प्राथमिकता मानवीय सहायता बढाउनु रहेको जनाएका छन्। इजरायलले आफ्ना निर्णयहरू आफै गर्ने गरेको भन्दै बाइडेनले इजरायललाई आतंकवादी र सर्वसाधारण बीच फरक छुट्याउन पनि आग्रह गरेका छन्। इजरायलले दैनिक 4 घण्टा युद्ध विश्राम गरे पनि पूर्ण रूपमा युद्ध विराम भने नगरेको व्हाइट हाउसले स्पष्ट पारेको छ। युद्ध विश्रामका बेला दुई मानवीय मार्गबाट सर्वसाधारण सुरक्षित स्थानतर्फ लाग्न सक्नेछन्। अपहरणमा परेकाहरूको रिहाईका लागि यो कदम महत्त्वपूर्ण हुने ठानिएको छ। यसैबीच प्यालेस्टाइनी समर्थकले न्युयोर्कमा प्रदर्शन गर्दै गाजामाथिको इजरायली हमला अन्त्य गर्नुपर्ने माग राखेका छन्। युद्ध विश्रामबारे समाचारहरू आए पनि उत्तरी गाजा क्षेत्रमा इजरायली हमला भने नियमित रहेको रोइटर्सले जनाएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।